बजेट आएर यहाँको हरेक क्षेत्रमा विकास भएको यथार्थतालाई के हामीले बिर्सेका छौँ र? त्यसकारणले आज नयाँ मान्छेहरू आएर पुरानाका ढङ पिटेर हामीलाई गाली गर्दै गर्दा, भोट माग्दै गर्दा मैले यसो कल्पना गरेँ, होइन को मान्छे हुन्, के भन्दैछन् आएर नयाँ र पुरानोको कुरा गर्दैछन्। अनि मैले भने यसो सोचेँ, सोधेँ, सोध्नु त पर्यो। सोधेको तल पृथ्वी नगरतिरकी एउटी बहिनी रहेछिन्, 3 वर्षदेखि सांसद हुनुहुँदो रहेछ उहाँ त। मैले त सांसदमा के के बोल्नुभयो भनेर एउटा फिरिस्ता पल्टाएर हेरेँ, अहिले त हेर्न पाइन्छ। हेरेको त उहाँले त कुनै पनि त्यस्तो खालको कुरा त म बोलेको देख्दिनँ। अनि मैले सम्झेँ, त्यति नै समय बसेको विश्वप्रकाशले त यहाँ 3 अरबको बजेट लिएर आउनुभएको रहेछ, अनि उहाँले कति बजेट लिएर आउनुभयो भनेर मैले यसो हेरेको त पृथ्वीनगरतिरकै साथीहरूलाई सोधेँ, बजेट त केही पनि ल्याएको छैन। अनि 3-3 वर्ष अवसर प्राप्त गर्दा न सदनमा बोल्न सक्ने, न बजेट ल्याएर विकास निर्माणमा जोड्न सक्ने, अनि आफ्नो क्षेत्रमा सबैले थाहा पाइसकेपछि अर्काको क्षेत्रमा आएर ढङ पिट्ने गरी चुनावमा उठ्ने, अनि म आएर म नयाँ हो, म त अरू पुरानाले केही काम गरेनन् भनेर भनेको सुन्छु। अनि मैले यसो सम्झेँ, नयाँ त म हो, किनभने म त अहिलेसम्म गाउँपालिकाको एउटा सदस्य पनि नभएको मान्छे, पार्टीले पत्याएर एकैचोटि सांसदको उम्मेदवार दिएको मान्छे। मैले यसो विचार गरेँ, यो भूगोलमा त म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर काम गरेको छु, हरेक समाजमा जोडिएको छु, मर्दा पर्दा पुगेको छु। यो भूगोलको मेचीदेखि तपाईँको यहाँ मेचीदेखि बुट्टाबारीसम्म, तल भद्रपुरदेखि माथि इलामसम्म जोडिएको यो भूगोलमा हरेक ठाउँमा म पुगेको छु, हरेक दुःख सुखमा सामेल भएको मान्छे। यहाँ दुःख के हो, कष्ट के हो, सबै मैले बुझेको छु। त्यसकारणले म त फेरि केही पनि नभएको मान्छे भनेपछि नयाँ त म हो। नयाँलाई नै विचार गर्ने हो भने त केशव पाण्डे भन्दा नयाँ संसदीय अबको प्रणालीमा त कोही पनि छैन। म त तपाईँहरूको साथी हो, तपाईँहरूको भतिजा हो, तपाईँहरूको छोरा हो, तपाईँहरूकै यही घरमा यही ठाउँमा जन्मिएको मान्छे हो। त्यसकारणले माया त मलाई यहीँको छ नि त। यसो हेर्छु, पुराना धेरै नयाँ सांसदहरू आए, म यही क्षेत्रको मान्छे, ऊ त्यहाँ इँटाभट्टा घर भएको मान्छे, तपाईँहरूको गाउँको मान्छे, तपाईँहरूको भाइ, तपाईँहरूको भतिजो। यो समाजमा रूपान्तरण गर्नको निमित्त धेरै मान्छेहरू आएर, बाहिरका मान्छेहरू आएर सांसद बनेर धेरै कुराहरू राखे। तपाईँ हामीलाई थाहा छ यो नकलबन्दाको अवस्था के थियो, यो भूगोलको अवस्था के थियो। म त यहाँ जनजनलाई चिन्छु, जनजनसँग सम्पर्क छ, सम्बन्ध छ। मेरो एकजना यहाँ मिल्ने साथी थिए, बितेर गए, पवन खड्का। यहाँ आएपछि सधैँ सम्झन्छु मेरो साथीलाई। यहाँ हरेक कुरामा म गाँसिएको मान्छे हो, मन्दिरमा, व्यवहारमा, घरमा, परिवारमा सबै मान्छेसँग सम्बन्ध भएको मान्छे हो म। त्यसकारणले यो ठाउँको विकासको निमित्त बाहिरको मान्छेले आएर कसैलाई सोध्नु र मैले हृदयबाट बुझ्नुमा धेरै फरक छ। आज नेपाली काङ्ग्रेस पार्टीलाई पुरानो पार्टी हो, किन भोट दिने भनेर मान्छेहरू प्रश्न गर्दैछ, त्यो पनि नयाँ आएका मान्छेहरूले। मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको नीति तथा कार्यक्रमले लिएर आएको निजी क्षेत्रलाई प्रवर्धन गरेर नेपालमा निजी ब्याङ्कहरू खुले, नेपालमा निजी टेलिभिजनहरू खुले, नेपालमा निजी हस्पिटलहरू खुले, निजी स्कुलहरू खुले। त्यो नेपाली काङ्ग्रेस पार्टीले ल्याएको खुल्ला अर्थतन्त्रको अवधारणाले नै ती खुलेका हुन्। त्यसैबाट यसो समाचार भन्ने काम पाए, टेलिभिजनको कार्यक्रम चलाउने काम पाए, त्यो अनुहार सबै मान्छेसँग चिनिने अवसर त्यही नेपाली काङ्ग्रेसले प्रदान गर्यो, त्यसैले देखायो, त्यसैले चिनायो। अनि अहिले त्यही पार्टी काम लाग्दैन भनेर बोल्दैछन्, अनि फेरि विद्वत्ता हुँ भनेर पनि ढङ पिट्छन्। मैले एउटा यसो सम्झिन्छु, एउटा गरिब बाबुआमाको छोरो धेरै पढ्यो, गयो, सम्पन्न भयो, धेरै पैसा पनि कमायो, राम्रो सुकिलो भएर घर फर्कियो। आउँदा बाबुआमाको अनुहार चाउरी परेको छ, कालो छ, लेग्रो छ, मैलो लुगा लगाएर बसेको छ, बडा दुःख गरेर पढाएको थियो। अनि घरमा आइसके पछाडि म त राम्रो भएर आएँ, म त सम्पन्न भएर आएँ, अब तिमीहरूको यो घर काममा काम छैन भनेर बाबुआमालाई निकाल्न मिल्छ? अहिलेको परिस्थिति त मैले यो नयाँ आएको पार्टीहरूको आवाज त म त्यस्तै सुन्छु। हामीले त नेपाली काङ्ग्रेस पार्टीले त राजनीतिक चेतना सँगसँगै हामीले त संस्कार पनि दियौँ होला भन्ने सम्झेको थियौँ। तर संस्कार चाहिँ बाहिरकै मान्छेहरू बाहिर देशमा गएर बसेपछि बाहिरकै संस्कार सिकेर आएको हो या के हो? बाहिरै गएर आएका पनि धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू राम्रै हिसाबले, राम्रै संस्कारले बाबुआमासँग बसेको, आफ्नो संस्कारले घर परिवारमा हिँडेको हामी देख्छौँ। तर आफू प्रतिस्पर्धी बन्दै गर्दा अर्कालाई नराम्रो किन देख्ने? सबैले सबैको प्रतिभाको सम्मान गरौँ, एकले अर्कालाई गाली नगरौँ। हाम्रो मुलुक किन बनेन हामीलाई थाहा छ नि। हामीले सङ्घर्ष गर्छौँ, लडाइँ गर्छौँ। हो, हिजो राणासँग लडाइँ गर्नु पर्यो, पञ्चायतसँग लडाइँ गर्नु पर्यो, किनभने वाक स्वतन्त्रता थिएन। हामीले धेरै कामहरू जनताको निमित्त थिएनन्, जनताको आवाजको लागि हामीले आन्दोलन गर्यौँ। देशमा परिवर्तन आयो, राजनीतिक परिवर्तन भएर देशमा लोकतन्त्र प्रजातन्त्र स्थापना भएपछि अब मुलुकलाई समृद्ध बनाउने दिशामा त हामीले आर्थिक क्रान्ति गर्न जरुरी छ नि त। त्यो आर्थिक क्रान्ति गर्दै गर्दा एउटा मान्छेले उद्योग खोल्यो, एउटा मान्छेले व्यवसाय सञ्चालन गर्यो, त्यहाँ रोजगार प्रवर्धन गर्यो, अनि फेरि हामी बीचमा लडाइँ गर्छौँ, अनि सिंहदरबार डढाउँछौँ, सर्वोच्च अदालत डढाउँछौँ, अनि त्यसबाट मान्छे तर्सन्छ, अनि किन लगानी गर्छ यो देशमा? त्यसकारणले नेपाली काङ्ग्रेस पार्टीले यसो सोच्यो, बीपी कोइरालाले देखाएको सपनाभन्दा त पार्टी बाहिर जाँदैछ। अनि युवाहरूले सोचे होइन, पार्टीमा अब यसरी बसेर हुँदैन, अब पुराना नेताहरूलाई तपाईँहरू अभिभावक बन्नुहोस्, हामी नयाँ ढङ्गले पार्टी सञ्चालन गर्छौँ, नयाँ विचारले देशलाई अगाडि बढाउँछौँ। धेरै मान्छेको मन भाँचिएको छ, टुटेको छ, नेताप्रति वितृष्णा छ, अब सबैको मन जोड्छौँ। अनि फेरि यो सिंहदरबार आगो नलाग्ने गरी सबैको मन जोडेर, कसैको व्यक्तिगत घरमा आगो नलाउने गरी युवाहरूलाई जोडेर अनि यो देश बनाउँछौँ भन्ने अठोटले हाम्रो नेताहरूले पार्टीमा पुनर्जागरणको कार्यक्रम लिएर आउनुभयो, पार्टीमा नयाँ उमङ्ग भरेर लिएर आउनुभयो। गगन थापा पार्टीको सभापति बन्नुभयो, विश्वप्रकाश शर्मा उपसभापति बन्नुभयो, पार्टीमा नयाँ तरङ्ग आएको छ। अनि त्यतिले मात्रै होइन, व्यवहारमा पनि देखाउनुपर्छ भनेर 165 जना जम्मा आज नेपाली काङ्ग्रेस पार्टीले चुनावमा हाम्रा प्रतिनिधिहरू उत्राएको छ। सुदूरपूर्वबाट म केशव पाण्डे तपाईँहरूको अगाडि प्रस्तुत भएको छु। म जस्ता 106 जना नयाँ अनुहारका मान्छेहरूलाई आज चुनावमा नेपाली काङ्ग्रेसले लिएर आएर आफैबाट पुनर्जागरणको अभियानमा प्रारम्भ गरेर म जस्ता नयाँ मान्छेहरूलाई लिएर आएर देश बनाउने अभियानमा अब लडाइँ गरेर होइन, अर्कालाई आलोचना गरेर होइन, अर्कोसँग बाजेर होइन, अब हामी त मन मिलाउनु पर्छ। हामी विभिन्न जात जाति भाषा भाषी संस्कृतिबाट हुर्किएका मान्छेहरू हाम्रो राष्ट्रलाई राम्रो समृद्ध बनाउनको लागि कल्पना गर्नुहोस् त, यो देश कति राम्रो छ, सानो छ, सुन्दर छ, प्राकृतिक हिसाबले अत्यन्तै राम्रो छ, ठुलो सम्भावना बोकेको देश छ। त्यसकारणले यहाँ छैन भने हाम्रो अभाव छ, छैन भने हाम्रो सङ्कट छ, छैन भने उद्यमशीलता छैन, छैन भने युवाहरूलाई रोजगार छैन। त्यसकारणले यावत विषयहरूलाई नजोडिकन आर्थिक क्रान्ति हुन सक्दैन। आर्थिक क्रान्तिको प्रारम्भ कृषिबाट गर्नुपर्छ, बीपी कोइरालाले भन्नुभएको थियो। धेरै उत्पादन हुने ठाउँ छ हाम्रो ठाउँमा, यही भूगोल पनि कृषिको उर्वर भूमि हो। यसलाई हामीले सिञ्चित गर्नु छ, यसलाई हामीले व्यवस्थापन गर्नु छ। अलि माथि जाँदै गर्दाखेरि तटबन्धनको समस्या छ, हात्तीको समस्या छ, त्यसलाई स्थायी रूपमा हामीले समाधान गर्नु छ। अनि बाहिर गएका धेरै पैसा कमाउँछु भनेर बाहिर गएका युवाहरू अहिले सामाजिक सञ्जालबाट 70 वर्ष नागेका बाबुआमासँग कुरा गर्दै गर्दा बाबुआमाको आँखामा आँसु देख्छन्। जति सम्पत्ति भए पनि एउटा पुत्र 70 वर्ष क्रस गरेपछि आफ्नो सन्तान आफ्नो छेउमा बसोस् भन्ने सबैको धारणा हुन्छ। त्यो कुरा प्राप्त नगर्दै गर्दा बाबुआमाको मन दुखेको हुन्छ, उहाँबाट छोरा भकानिन्छ, यहाँबाट आमा बुवा भकानिन्छन्, त्यसबाट एउटा विद्रोहको जन्म हुन्छ। त्यो विद्रोह देख्ने मान्छे कोही छ, देख्ने पार्टी कोही छ भने नेपाली काङ्ग्रेस पार्टी छ। त्यसकारणले हामी यही उद्यमशीलताको विकास गरेर युवाहरूलाई जोड्न चाहन्छौँ। आज रोजगार नपाएको कारणले गर्दा विदेश जाने युवा त विदेश गए, यहीँ बसेका युवाहरू पनि आज लागु औषधमा फसेर हाम्रो समाजलाई विकृतिको बाटोतिर गइरहेको कुरालाई हामीले जोड्न जरुरी छ। युवा साथीहरूलाई जतिले रोजगार प्राप्त गर्नुभयो, गर्नु भएन भने हामीले खेलकुदको जगतबाट पनि युवा साथीहरूलाई जोडेर हाम्रो समाजमा ऊर्जाशील व्यक्तित्वको रूपमा सृजनशील बनाएर हामीले अगाडि बढाउनु पर्नेछ। त्यसर्थले नेपाली काङ्ग्रेस पार्टीले यसपल्ट भन्दैछ, गाली गर्नुहुन्छ भने गर्नुहोस्, अपमान गर्नुहुन्छ भने पनि सही छ। मलाई लाग्छ काहीँ काहीँ भोट माग्न जाँदा अहिले नयाँ पलाएका साना ती उम्मेदवारहरूका मान्छेहरूले हामीलाई ठाउँ ठाउँमा अपमान गर्ने प्रयत्न गर्नुहुन्छ। हामी भन्छौँ तपाईँहरूलाई त प्रश्न गरे पुग्छ, तपाईँहरूले त हल्ला गरे पुग्छ, हामी त अभिभावक हौँ, हामीले त जवाफ दिनुपर्छ, हामी त तपाईँहरूलाई संयमित बनाउनको निमित्त आएको पार्टीहरू हौँ। त्यसकारणले मैले भन्ने गरेको छु, कल्पना गर्नुहोस् त, बन्दुक बोकेर जङ्गलमा गएर 17,000 मान्छे यो देशमा मर्दै गरेको माओवादीहरूलाई नेपाली काङ्ग्रेस पार्टीले भन्यो, तपाईँहरूले बन्दुकबाट यो देशको राज्य सत्ता प्राप्त गर्न सक्नुहुन्न। यदि राज्य सत्ता तपाईहरुलाई प्राप्त गर्न मन हो, सिंहदरबारमा शासन गर्ने मन हो भने एकछिन त्यो बन्दुक बिसाउनुहोस् अनि जनताको घर अगाडि गएर हात जोड्नुहोस् कि हामीलाई मत दिनुहोस्, जनताको तपाईहरुले प्राप्त गरेको मतले मात्रै तपाईहरु सरकारमा पुग्नुहुन्छ भनेर बन्दुक बिसाउन लगाएर हात जोडेर भोट मागेर माओवादी पार्टीलाई सरकारमा पुर्याउने अभिभारा, सरकारमा पुर्याउने अभिभावक त नेपाली काङ्ग्रेस पार्टीले गरेको होइन। मधेस आन्दोलन चर्कँदै गर्दा हाम्रो नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्री हुँदा सबैले सूचना दिएको थिए, अब तपाईहरुको पार्टीले हार्छ, त्यसकारणले गर्दा अहिले चुनाव नगर्नुहोस् भन्दाखेरि लोकतन्त्र र प्रजातन्त्रको मुख्य कसी भनेको चुनाव हो भनेर चुनाव गराउँदै गर्दा 23 सिटमा मात्रै आफू बसेर नेपाली काङ्ग्रेसले अख्तियार गरेको बहुलवाद, नेपाली काङ्ग्रेसले अख्तियार गरेको प्रजातन्त्र, नेपाली काङ्ग्रेसले अख्तियार गरेको, हामीले अख्तियार गरेको संवैधानिक हिसाबले राज्य सञ्चालन गर्ने दृष्टिकोणमा हामीले संसदीय व्यवस्थालाई मानेर त्यही मार्गबाट सबैलाई हात जोड्न सिकाएर सरकारमा पठाएको पार्टी आफू त्यही सिटमा मात्रै सीमित हुँदा पनि नेपाली काङ्ग्रेसले भनेको होइन, हामीले देखाएको बाटोमा त ल्यायौँ नि कमसेकम भनेर। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टी एकचोटिको चुनावमा कमजोर भयो होला, तर हामीले स्थापना गरेको लोकतन्त्रलाई हामीले सही मार्गमा चलाउन सफल भएका छौँ। त्यही लोकतन्त्रको माध्यमबाट टुटेको मनलाई यसपल्ट जोडेर यो निर्वाचनले हामीले अब मुलुकमा आर्थिक क्रान्ति गर्ने अभियानमा हामीले कृषि क्रान्तिलाई प्रारम्भ गर्दै यो देश र यो सम्भावना देखेको सुदूरपूर्वको यो ठाउँमा पर्यटन प्रवर्धनको विकास गर्दै हरित क्षेत्रको घोषणा गर्दै यो मेची खोलालाई तटबन्धन, जनताको तटबन्धन लिएर आएर तपाई जाली लगाएर त्यताबाट हात्ती पनि रोक्ने, त्यहीबाट एउटा बाटो पनि विस्तार गरेर माथि इलामसम्म जोड्ने व्यवस्थामा नेपाली काङ्ग्रेस पार्टीले योजना बनाउँदै कार्य प्रारम्भ गरेको होइन र। विश्वप्रकाश शर्माले निर्वाचित भएर 5 वर्षको लागि म्यान्डेट लिएर जाँदै गर्दा युवाहरूको आवाजले जेनजी आन्दोलनबाट ढलेको सरकारबाट अझै 32 महिना आफ्नो चाहिँ सत्तामा आफू बस्नुपर्ने, संसद बन्नुपर्ने परिस्थितिलाई आज सकिएर 32 महिना बाँकी हुँदै छोड्नु पर्दाखेरिको अवस्थाले र पनि 3 अरबसम्म बजेट आएर यहाँको हरेक क्षेत्रमा विकास भएको यथार्थतालाई के हामीले बिर्सेका छौँ र? त्यसकारणले आज नयाँ मान्छेहरू आएर पुरानाका ढङ पिटेर हामीलाई गाली गर्दै गर्दा, भोट माग्दै गर्दा मैले यसो कल्पना गरेँ, होइन को मान्छे हुन्, के भन्दैछन् आएर नयाँ र पुरानोको कुरा गर्दैछन्। अनि मैले भने यसो सोचेँ, सोधेँ, सोध्नु त पर्यो। सोधेको तल पृथ्वी नगरतिरकी एउटी बहिनी रहेछिन्, 3 वर्षदेखि सांसद हुनुहुँदो रहेछ उहाँ त। मैले त सांसदमा के के बोल्नुभयो भनेर एउटा फिरिस्ता पल्टाएर हेरेँ, अहिले त हेर्न पाइन्छ। हेरेको त उहाँले त कुनै पनि त्यस्तो खालको कुरा त म बोलेको देख्दिनँ। अनि मैले सम्झेँ, त्यति नै समय बसेको विश्वप्रकाशले त यहाँ 3 अरबको बजेट लिएर आउनुभएको रहेछ, अनि उहाँले कति बजेट लिएर आउनुभयो भनेर मैले यसो हेरेको त पृथ्वीनगरतिरकै साथीहरूलाई सोधेँ, बजेट त केही पनि ल्याएको छैन। अनि 3-3 वर्ष अवसर प्राप्त गर्दा न सदनमा बोल्न सक्ने, न बजेट ल्याएर विकास निर्माणमा जोड्न सक्ने, अनि आफ्नो क्षेत्रमा सबैले थाहा पाइसकेपछि अर्काको क्षेत्रमा आएर ढङ पिट्ने गरी चुनावमा उठ्ने, अनि म आएर म नयाँ हो, म त अरू पुरानाले केही काम गरेनन् भनेर भनेको सुन्छु। अनि मैले यसो सम्झेँ, नयाँ त म हो, किनभने म त अहिलेसम्म गाउँपालिकाको एउटा सदस्य पनि नभएको मान्छे, पार्टीले पत्याएर एकैचोटि सांसदको उम्मेदवार दिएको मान्छे। मैले यसो विचार गरेँ, यो भूगोलमा त म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर काम गरेको छु, हरेक समाजमा जोडिएको छु, मर्दा पर्दा पुगेको छु। यो भूगोलको मेचीदेखि तपाईँको यहाँ मेचीदेखि बुट्टाबारीसम्म, तल भद्रपुरदेखि माथि इलामसम्म जोडिएको यो भूगोलमा हरेक ठाउँमा म पुगेको छु, हरेक दुःख सुखमा सामेल भएको मान्छे। यहाँ दुःख के हो, कष्ट के हो, सबै मैले बुझेको छु। त्यसकारणले म त फेरि केही पनि नभएको मान्छे भनेपछि नयाँ त म हो। नयाँलाई नै विचार गर्ने हो भने त केशव पाण्डे भन्दा नयाँ संसदीय अबको प्रणालीमा त कोही पनि छैन। म त तपाईँहरूको साथी हो, तपाईँहरूको भतिजा हो, तपाईँहरूको छोरा हो, तपाईँहरूकै यही घरमा यही ठाउँमा जन्मिएको मान्छे हो। त्यसकारणले माया त मलाई यहीँको छ नि त। यसो हेर्छु, पुराना धेरै नयाँ सांसदहरू आए अनि यस्तै कुरा गरे, त्यो पनि नेपालको सुदूरपूर्वको सबैभन्दा सचेत नागरिक बस्ने मेची नगर यो क्षेत्रका मान्छे त झापाली मान्छेहरू त बडा जान्ने मान्छे हुन्छन् भनेर म सुन्छु बाहिर सुन्दा। अनि नयाँ मान्छे आएर एउटा डमरू बजाउँछ र भोट लिएर जान्छ, अनि चुनाव जितेपछि भाग्छ, मान्छे छैन। अहिले प्रश्न गर्नुहोस्, जवाफै कसैले दिँदैन। तर हामीले जिताएको नरेन्द्र विक्रम नेमाङलाई तपाईँले अहिले केही कुरा सोध्नु पर्यो भने ऊ त्यो धुलाबारीमा घरमा बसिराख्नु भएको छ, काका गएर सोध्नुहोस् त, तपाईँ सांसद हुँदा के भयो काका भन्नुहोस्, जवाफ दिनुहुन्छ। विश्वप्रकाश शर्मा अस्ति 17 गते आएर जवाफ दिएर जानुभयो, फेरि 10 गते आएर जवाफ दिँदै हुनुहुन्छ। काङ्ग्रेसबाट जितेका सांसद त यही भूगोलमा छन्।
अब मलाई पनि तपाईँले जिताउनु पर्यो भने ऊ त्यहाँ इँटा भट्टामा मेरो घर छ, कहाँ छ भनेर खोज्नुभयो भने तपाईँ मलाई पाउनुहुन्छ। तर तपाईँले हिजो जिताएका बाहिरका सांसदहरू कहाँ छन् एकचोटि खोजी गर्नुहोस् त। अनि फेरि कोही कोही डमरू बजाएको देख्छु म यहाँ, अनि हाम्रै केही मान्छेहरू त्यतैतिर कुदेको देख्दैछु। त्यसकारणले मेरो विनम्रतापूर्वक आग्रह छ, हामी यो कुरालाई बुझौँ न। कमसेकम हाम्रो ठाउँ बनाउने अभियानमा तपाईँ हामी झुक्क्यौँ भने, तपाईँ हामी भुल्यौँ भने पछि पश्चाताप गरेर त केही प्राप्ति हुँदैन नि त। काङ्ग्रेस त परिष्कृत भएर आएको छ, काङ्ग्रेस त सुझबुझ राखेर आएको छ। आफैमा नेपाली काङ्ग्रेस पार्टीको इतिहास एउटा स्वर्ण अक्षरले लेख्नुपर्ने इतिहास नेपाली काङ्ग्रेस पार्टीको छ। तपाईँहरूले देख्नुभयो नि, संविधान सभाको चुनाव भयो, दुई दुई कार्यकाल अर्का प्रधानमन्त्री भए, संविधान त बनेन। तेस्रोचोटि जनताले बुझे संविधान त कसैले बनाउन सक्दैन, काङ्ग्रेसले नै बनाउँछ। काङ्ग्रेसलाई मेन्डेट दिए, सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, देशले एउटा संविधान पायो। हो, संविधान बनाउने कुरामा जङ्गलमा बसेको माओवादीलाई ल्याउँदै गर्दा, चर्केको मधेसवादीहरूलाई जोड्दै गर्दा त्यो संविधान बनाउँदा अलिकति बाङ्गो टिङ्गो भएको होला, तर त्यो ढुङ्गाले लेखेको संविधान त होइन नि। त्यसलाई पनि त सुधार्न सकिन्छ, त्यसलाई पनि त व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई पनि त धेरै मन जोड्न सकिन्छ सबै जनताहरूको। त्यसकारणले त्यो भावनालाई एकीकृत गरेर हामीले संविधानसम्म पनि केही संशोधन गर्नुपर्ने अवस्थाहरू छ। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टीलाई विजय गराउनुपर्छ। हामी विकास निर्माणदेखि यो देशका हरेक जनजनको छातीमा बलेको आगो निभाउने अभियानमा, हरेक मान्छेहरूलाई परेको कुण्ठालाई समाप्त गर्ने दिशामा विकास निर्माणको काम मात्रै होइन, सबै जनजन मान्छे समृद्ध बन्नुपर्छ भन्ने दृष्टिकोणबाट यसपल्टबाट नेपाली काङ्ग्रेस चुनावमा आएको छ। नयाँ विचार लिएर आएको छ, नयाँ उमङ्ग लिएर आएको छ, नयाँ सृजना लिएर आएको छ। त्यसकारणले मेरो दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह छ, मजदुर साथीहरूलाई आग्रह छ। मजदुर साथीहरूको भावना, यो त बगानले छोएको ठाउँ हो। म त सतीघट्टाबाट त्यही बगानको बाटो हिँडेर आएर काँकरभिट्टा स्कुल पढेको मान्छे हो। मलाई कुन मजदुरको के समस्या छ, कसले लाउन पाएको छ, कसले पाएको छैन, उसले प्राप्त गरेको त्यो मूल्यले उसको घर चलेको छ कि छैन, हरेक किसानले गरेको खेतीले उसको जीवनस्तर कस्तो छ, उसको ओठमा हाँसो छ कि छैन भनेर एक एक नाम लिएर बुझेको मान्छे हो नि त म। त्यसकारणले यो समाज बदल्ने अभियानमा मलाई तपाईहरुले कल्पना गर्नुहोस्, अहिले नेपाली काङ्ग्रेस पार्टीले सबैभन्दा महत्त्वको साथ दिएको कुरा भनेको भ्रष्टाचार समाप्त हुनुपर्छ, भ्रष्टाचार शून्य हुनुपर्छ, भ्रष्टाचार गर्न पाइँदैन। अहिले हामीले कुनै पनि काम लिँदा सरकारी कार्यालयमा जाँदै गर्दा हामीलाई झन्झटिलो भएको छ भने त्यसलाई हामीले झन्झटिलो होइन, कर्मचारीले पनि मुस्कुराएर सेवा दिनुपर्छ र काम लिन गएका जनता पनि हाँस्दै हाँस्दै खुसी भएर फर्किने वातावरण बनाउनुपर्छ। त्यो बनाउने अठोट कसैले गर्छ भने नेपाली काङ्ग्रेस पार्टीले मात्रै गर्छ। त्यो दृष्टिकोणको साथ अहिले हामी चुनावमा मैदानमा उत्रेको छ। त्यसकारणले मलाई थाहा छ यो ठाउँमा, यो भूगोलमा दार्जिलिङको प्रभाव परेको ठाउँ हो, यो वेस्ट बङ्गालको चाहिँ तपाईँको प्रभाव परेको ठाउँ हो। मैले यसो हेरेँ, किसानहरू किन त्यहाँको लाभान्वित छन् त्यो पनि हेर्नु पर्यो नेतृत्व गर्ने मान्छेले। बङ्गालमा यहाँ त एउटा प्रोजेक्ट बनाउँछन्, जान्ने मान्छेले एउटा कागज बनाउँछ, 2-3 करोड रुपियाँ सरकारसँग लिन्छ अनि सब्सिडी भनेर भन्छ, अनि कृषिको पैसा चलाइरहेको छ। त्यसरी कृषकले को मुहार उज्यालो हुँदैन। अनि वेस्ट बङ्गालको कुरो के रहेछ भनेर बुझेको त कति जमिन छ फलाना मान्छेको, यति जमिन छ, खाता खोल ब्याङ्कमा, वार्षिक रूपमा बिघाको यति पैसा गरेर मल बिउ किन्ने, ट्र्याक्टरले जोत्ने, चाहिने प्रविधिहरू लिएर आउने भनेर किसानलाई पैसा सोझै खातामा दिएर अनि कृषि प्रवर्धन गर्नुपर्छ भन्ने अभियानमा ऊ त्यो वेस्ट बङ्गालमा लागेको रहेछ। त्यसकारणले हामीले पनि कृषिमा यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुदानको व्यवस्था गर्न सकेनौँ। कृषिमा काम गरिसके पछाडि बुढापाकाले मात्रै कृषि गर्ने होइन, आम्दानी भएपछि युवालाई पनि कृषिमा जोडेर आधुनिक कृषि प्रणालीमा लिएर जाने अभियानमा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो काम गर्नुपर्ने परिस्थिति छ। त्यसैले हामी भन्दैछौँ, अब कसैको आलोचना गरेर, कसैलाई गाली गरेर, कसैलाई अपमान गरेर मुलुक बन्दैन। अब त हामीले क्रान्ति गरेर, आर्थिक क्रान्ति गरेर मुलुक अगाडि बढाउने अभियानमा, युवा जोड्ने अभियानमा, महिला दिदीबहिनीहरू जोड्ने अभियानमा, मजदुर जोड्ने अभियानमा, हरेक मान्छेले मेरो राष्ट्रिय मैले गौरव गर्ने राष्ट्र बन्यो भन्ने दिशामा लिएर जानको निमित्त सबै आफ्नो ठाउँमा संयमित हुन जरुरी पनि छ र यो अभियानमा साथ दिन पनि जरुरी छ। त्यसकारणले मेरो आग्रह छ विनम्रतापूर्वक, कहीँ कतै किन्तु परन्तु भनेर नअल्मलिनुहोस्। यो देश बनाउने जिम्मा कसैले लिन्छ भने नेपाली काङ्ग्रेस पार्टीले नै लिन्छ। यो अभियानमा तपाईहरुको साथ र सहयोग रहोस्, यही भरोसाको साथ, यही आशाको साथ मलाई दिने तपाईहरुको जिम्मेवारी।